अब यो पियर इन्ट्रोडक्सन, छेउको उम्मेद्वारको परिचय भनिएको छ। प्रत्येक उम्मेद्वारले आफ्नो छेउमा बसेको अर्को उम्मेद्वारको बारेमा स्ट्रिक्टली 1 मिनटभित्र केही कुरा, सकारात्मक कुरा बताउनु पर्यो। सकारात्मक र सार्थक परिचय भनिएको छ। उहाँ किन राम्रो प्रतिस्पर्धी? अब यो अलिकति समस्या पनि हो। म आफै हुँ भन्नुपर्ने ठाउँमा अर्को चाहिँ राम्रो, सकारात्मक, महत्त्वपूर्ण क्यान्डिडेट हो भनेर भन्नुपर्ने हुन्छ र उहाँ चाहिँ योग्य हुनुहुन्छ भनेर भन्नुपर्ने हुन्छ। यसको उद्देश्य भनेको चाहिँ यो अभ्यासको पनि उद्देश्य रहेको छ, एउटा सम्मान र सहकार्यको संस्कृतिलाई बलियो बनाउने र निष्पक्ष प्रतिस्पर्धालाई प्रवर्धन गर्ने। यहाँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ, आफ्नो स्ट्रेन्थ्सको बारेमा क्लियरली बताइसक्नु भएको छ। त्यो हुनाले अब यहाँको आफ्नो क्षमताको बारेमा जानकारी दिइसकेपछि यहाँले अवश्य पनि यहाँको साथीहरूसँग बसेर अहिले लन्च टाइममा पनि सेयर गर्नुभयो होला, अथवा उहाँले बोलेको कुरा पनि सुन्नुभयो होला, अथवा योभन्दा अगाडिदेखि नै उहाँलाई राम्रोसित चिन्नु भएको पनि हुनसक्छ। त्यसको आधारमा 1 मिनट मैले समयमा कृपया यहाँले घन्टी बजेसी जहाँ पुगेको हो त्यसको केही 1-2 सेकेन्डभित्र रोक्नु होला। यसको असेसमेन्ट कमिटीले यसो गर्न सक्छ कि निर्धारित समयभन्दा पछाडि बोलिएको कुरालाई एसेसमेन्टमा नराख्न सक्छ, त्यो अधिकार त्यो असेसमेन्ट कमिटीको हुन सक्छ। त्यो हुनाले त्योभन्दा बढी, किनभने यहाँहरू त सांसद हुनको लागि तयार हुनुहुन्छ, संसदमा असीमित बोल्न पाइँदैन। आजैदेखि समयको मर्यादा र लिमिटेसनलाई ध्यान दिइयो भनेदेखि भोलि पनि सजिलो हुन्छ होला र त्यसलाई पनि आधार मानेर एसेसमेन्ट गरिने हुन सक्छ। मात्र 1 मिनटको समय हरेक क्यान्डिडेटलाई उपलब्ध हुनेछ। के भन्न खोज्नु भएको?
हामीले हाम्रो छेउकै मान्छेलाई ऊ भन्नुपर्ने हो कि एनीबडी हुन्छ?
एनीबडी भन्दाखेरि समस्या के हुन सक्छ, अलिकति यो म्यानेजमेन्टको लागि समस्या हुन सक्छ। मैले अघि नै तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ, सजिलो भयो भने तपाईँभन्दा राइट ह्यान्ड साइड अथवा तपाईँभन्दा अगाडि अघि जसले बोल्नु भएको थियो उहाँको बारेमा बोल्नुभयो हुन्छ। हामी सुरु गर्न सक्छौँ। सिधा गरौँ। यहाँ आएपछि यहाँ आएपछि कल गर्नु, यहाँ आएपछि कल गर्नु, भाइब्रेसन भएपछि पाइहाल्छ। हामी तयार हो। कृपया अब केही बेरको लागि हाम्रो व्यक्तिगत एकअर्का बीचको कुराकानीलाई स्थगित गरिदिनु होला। म अघि जस्तै यहाँबाट यो सेसनलाई सुरु गर्छु। यहाँले उहाँको बारेमा बोलेर सुरु गर्न सक्नुहुन्छ, त्यसपछि यो क्रम होइन उहाँको बारेमा। हजुर यता गरौँ, होइन त्यसरी अप्ठ्यारो भयो नि, कन्फ्युजन हुन्छ, त्यसो नगरौँ। हजुर,
सबैजनालाई नमस्कार। मेरो छेउमा बस्नुहुने चाहिँ गणेश थापाज्यू हुनुहुन्छ। उहाँ एकदम सक्षम पढे लेखेको युवा हुनुहुन्छ। यदि उहाँ सांसदमा जानुभयो भने धेरै कुराहरू देशको बारेमा बोलिदिनुहुन्छ। यतिको युवालाई चाहिँ लानै पर्छ समानुपातिक उम्मेदवारबाट भन्न चाहन्छु। धन्यवाद।
मेरो छेउमा कृष्णमान श्रेष्ठ सर हुनुहुन्छ यहाँनिर। उहाँ चाहिँ अहिले व्यक्तिगत कुराहरू उहाँले धारणा राखिसक्नु भएको छ र उहाँको चाहिँ अहिले हेर्ने हो भने पनि उहाँ चाहिँ जसै संसद अलि उहाँ चाहिँ जसरी संसद हुनको लागि जसरी लायक हुनुहुन्छ, उहाँको चाहिँ जसरी लुगा ड्रेस जसरी पहिरन लगाइरहनु भएको छ, त्यो पहिरन पनि उहाँले चाहिँ उहाँको पर्सनालिटी झल्काइरहेको छ। सबभन्दा पहिला संसदमा गएपछि आफ्नो पर्सनालिटीलाई चाहिँ ध्यान दिने हो। उहाँले जसरी अब ढाका टोपी जसरी नेपाली ड्रेसमा अहिले यतिमा आइरहनु भएको छ, उहाँले चाहिँ नेपाली संस्कृतिलाई पनि सम्मान गर्नुभएको हो कि भन्ने जस्तो चाहिँ अलिकति देखिरहेको भएको हुनाले उहाँले चाहिँ संसदमा गएर पनि यस्तो नेपालको संस्कृतिलाई पनि अलिकति त्यसको लागि नयाँ ल एन्ड अर्डरहरू चाहिँ नयाँ निकाल्नुहुन्छ र त्यसलाई चाहिँ इन्फोर्स गर्नको लागि चाहिँ पुलिस प्रशासनहरूलाई पनि अलिकति अगाडि लिएर जानुहुन्छ जस्तो चाहिँ लागिरहेछ। अनि मैले ध्यान गरिरहेको थिएँ, उहाँ हाम्रो कृष्णमान श्रेष्ठज्यूले जब अरूले बोलिरहेको थियो उहाँले आफ्नो ध्यानलाई एकीकृत गर्नलाई चाहिँ एकदम फोकस गराउनु भएको थियो। उहाँ एकदम फोकस जस्तो पनि लागिरहेछ मलाई, गोल ओरिएन्टेड पर्सन जस्तो पनि लागिरहेछ मलाई। उहाँको पर्सनालिटी, उहाँको ड्रेसअपहरू र उहाँको चाहिँ अनुहारको मुस्कान छ, त्यसले पनि चाहिँ संसदमा चाहिँ सबैलाई चाहिँ होइन कुनै ह्यारेसमेन्ट नगरिकन, उहाँ अरूलाई ह्यारेसमेन्ट नगरिकन सबैको चाहिँ मन राख्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। त्यसैले म उहाँलाई शुभकामना दिन चाहन्छु।
हाम्रो अघिल्लो सेसन अलि बढी इफेक्टिभ भएको थियो, किनभने यहाँहरू सबैले हाम्रो सीमालाई अलि बढी आत्मसात गरिदिनु भएको थियो। कृपया सायद यहाँहरू प्रिपरेसन गर्न लाग्नुभयो होला, त्यो अहिले नगर्न पाएदेखि, किनभने बोलिरहनु भएको साथीको सम्मानको लागि पनि, किनभने एकछिनपछि त एउटा साथीको सम्मानमा बोल्नै पर्छ, अहिले अर्को साथी बोल्दाखेरि पनि कृपया सुनिदिनु होला। बरु कन्टेन्टमा यो एउटा कल्चरको प्रमोसनको लागि हो। I don't think you need to worry too much about that. सुरु गरौँ।
फेरि पनि नमस्कार। आजको यो दोस्रो सेसनमा मैले आफूसँगै भएका साथीको बारेमा बोल्नुपर्ने हुन्छ। मेरो सँगै हुनुहुन्छ देवेन्द्र मास्के सर। उहाँ लाइनवादमा अगाडि बढ्दै हुनुहुन्छ। विश्वको सबैभन्दा उदारवाद र सबैभन्दा ठुलो क्लब लायन्स क्लबमा उहाँ पहिलेदेखि आबद्ध हुनुहुँदो रहेछ। त्यसको अलावा उहाँले सन्दु रुइजसँग मिलेर चाहिँ आँखाको काम गर्नुभएको छ। जीवनदान भन्ने हुन्छ नि, आँखादान जीवनदान भन्ने जस्तो महान कार्य भएर उहाँले सन्दु रुइजसँग मिलेर आँखा काम गर्नुभएको छ। त्यसको अलावा उहाँ रेड क्रस, वातावरण विज्ञ विभिन्न क्षेत्रमा सक्रिय भएर युट्युब मिडियाहरू ट्रायल छाया सरकारमा सहभागी भएर यो देशलाई उहाँको ठुलो योगदान रहेको छ। यो देशमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेरै यो पार्टीमा आबद्ध हुनुभएका उहाँ देवेन्द्र मास्केज्यूको यदि सांसदमा उहाँको प्रस्तुति भयो भने उहाँको प्रस्तुति दमदार हुनेछ भन्ने मैले अनुमान गरेको छु। उहाँ देख्दा नै युवा हुनुहुन्छ, उहाँको सपोर्टमा मैले यति बेला धन्यवाद।
नमस्कार। दोस्रो चरणको कार्यक्रममा हजुर सबैलाई स्वागत छ। म मेरो सँगै बस्नुभएका घन्टी मित्र उमा घलेको बारेमा भन्दैछु। उहाँ एकदम दूरदराजमा नुवाकोट जस्तो विकट एउटा गाउँपालिकाको बाट एकदम राजनीतिमा एकदम सक्रिय भएर पछिल्लो समयमा रास्वपामा लाग्नु भएर उहाँ त्यो निर्वाचन क्षेत्रको उपसभापति जस्तो पदमा त्यस क्षेत्रबाट एकदम संलग्न भएर उहाँ आउनुभएको छ। महिला, घरेलु महिलाहरू त्यसै पनि आफ्नो बालबालिका बच्चा घर परिवारमा एउटा हाम्रो आमा दिदी बहिनी महिलाहरूको कति धेरै भूमिका हुन्छ, पुरुषको भन्दा अलिक बढी नै व्यावहारिक कुरामा। त्यतिलाई गर्दा गर्दै पनि त्यो सबै कुरालाई समेटेर उहाँ राजनीतिमा पनि एकदम अब्बल सक्षम देखिनुहुन्छ। उहाँ एजुकेसनमा पनि उहाँ बिएड एजुकेसन क्षेत्रमा एजुकेसनबाट बिएड गर्नुभएछ भने व्यापारमा पनि उहाँ व्यापारमा एकदम लगनशील हुनुहुन्छ। देशलाई कर तिरिराख्नु भएको एउटा महिला हो, घर परिवार हेरिराख्नु भएको महिला हो। प्लस राजनीतिमा पनि यति ठुलो एउटा पार्टीगत संरचना पनि क्षेत्रीय उपसभापति, चुनावी क्षेत्रको उपसभापति हुनुहुन्छ रास्वपाको। र आज पनि उहाँ दमदार रूपमा उहाँले बोल्नुभयो यहाँ आएर। उहाँलाई म एकदमै यो प्रतिनिधि सभामा उहाँ निर्वाचित भएर जानुभयो भने अघिल्लो सांसद जस्तै तोसिमा कार्की, हाम्रो सोभिता गौतमहरू जस्तै उहाँ पनि अब्बल भएर निक्लिनुहुन्छ हाम्रो पार्टीबाट भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद। हाम्रो यो दोस्रो सेसनमा चाहिँ आफ्नो छेउको साथीको बारेमा बोल्नुपर्ने रहेको छ। म चाहिँ उहाँ सर खुसबु सरकार श्रेष्ठको बारेमा बोल्दैछु। अनि उहाँको बारेमा मैले अहिले चाहिँ खासै सोधेको छैन, तर उहाँले अघि नै भन्नुभएको थियो नि इन्ट्रोडक्सन दिने क्रममा चाहिँ उहाँ चाहिँ हाम्रो पार्टी के अरे झन् स्थापना गर्ने बेलामा चाहिँ रवि सरसँग चाहिँ सुरुदेखि नै आउनुभएको र अनि हाम्रो यो ब्रान्डिङ गर्ने उसमा काममा पनि उहाँ नै अगाडि उहाँले नै गर्नुभएको। अनि उहाँ चाहिँ IT business गर्नुहुन्छ र उहाँ ललितपुरबाट आउनुभएको हो। अनि उहाँको छोरा चाहिँ विदेशमा हुनुहुन्छ, युएसमा हुनुहुन्छ होइन। यदि उहाँ हाम्रो यो के अरे झन् सांसद बन्नुभयो भने चाहिँ युवाहरू चाहिँ विदेशिनु पर्दैन, त्यसको लागि उहाँले छुट्टै कानुन बनाउनुहुन्छ र आफ्नो छोराछोरीहरू सबै आफूसँगै सधैँ विदेशिनु नपर्ने गरी उहाँले त्यो गर्नुहुन्छ। यति भन्न चाहेँ मैले। धन्यवाद।
Thank you, thank you बहिनी। मसँग बस्ने एउटा भाइ मलाई धेरै कान्छो, उहाँ हाम्रो रमेश प्रसाई जस्तो पनि होइन, हाम्रो साधन जस्तो पनि होइन, हाम्रो सविता गौतम जस्तो पनि होइन, तोसिका कार्की जस्तो पनि होइन, एउटा एभरेज नेपाली। उहाँसँग शैक्षिक योग्यता पनि त्यो बडेमानको छैन, तर उहाँले हिम्मत जुटाएर म पनि नेपालको रिप्रेजेन्टेसन गर्छु भनेर यहाँ हामीसँग बसिराख्नु भएछ। Hats off to him, I'm really proud. अनि उहाँको परिचय दिनु पर्दाखेरि उहाँ चाहिँ सिन्धुपाल्चोक 2 को चौतारा भन्ने ठाउँ नजिकै त्यहाँ बस्नुहुन्छ र उहाँको व्यवसाय फ्यामिली कृषि गर्नुहुन्छ र यहाँ चाहिँ काठमाडौँ उहाँले सानो व्यवसाय चलाएर बसिराख्नु भएको छ होइन। यही हेर्नु हस्, thank you.
मेरो छेउमा हाम्रो एकजना साथी हुनुहुन्छ प्रमोद नेउपाने, घर उहाँको भक्तपुर। उहाँ विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको र अहिले उहाँ लायन्स क्लबमा पनि संस्थापक संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ जस्तो युवा संसदमा जानुभयो भने आजभन्दा अगाडिको हाम्रो विराज राई, मनिष झा भन्दा पनि मनिष झाले जसरी संसदमा बोल्दाखेरि सबैको ध्यान केन्द्रित पार्नुहुन्थ्यो, जनताको आवाज बोल्नुहुन्थ्यो, उहाँहरू दाईहरूको हामीले कतिखेर सुनौँ जस्तो हुन्थ्यो। त्यस्तै गरेर उहाँ हाम्रो प्रमोद नेउपानेजी पनि उहाँ जानुभयो भने युवाको आवाज बुलन्द बनाउनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त भएको छु। हस्, धन्यवाद।
धन्यवाद दोस्रो सेसनको लागि। मसँगै हुनुभएका आदरणीय टेकबहादुर पोखरेलजी हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 9बाट हुनुहुन्छ। अघिल्लो चुनावमा पनि उहाँले चाहिँ 995 मतले चाहिँ पराजित हुनुभएको थियो। अनि यसै गरी बाण भन्ज्याङबाट उहाँले दुईचोटि वडा अध्यक्षको पनि हुनुभएको, उहाँसँग एकदम अनुभव छ। अनि सामाजिक रूपमा चाहिँ एकदम घुलमिल हुने, एकदम प्रखर वक्ताको रूपमा पनि सक्रिय रूपमा भर लाग्नुभएका चाहिँ हाम्रो आदरणीय टेकबहादुर सरलाई चाहिँ, पोखरेल सरलाई चाहिँ अघिल्लो चाहिँ अब आउने चाहिँ संसदीय चुनावबाट चाहिँ समानुपातिक कोटाबाट चाहिँ अगाडि बढाउँदाखेरि उहाँले समाजमा खेल्ने भूमिका एकदम अग्रणी स्थानमा रहनेछ भन्ने पुनः आत्मविश्वासका साथ चाहिँ उहाँलाई चाहिँ संसद पार्लियामेन्टमा अघिल्लो पार्लियामेन्टमा देख्न पाऊँ भन्न चाहन्छु। हस्, thank you.
धन्यवाद। मसँगै बस्नुभएको दीपक विश्वकर्मा काभ्रे चाहिँ नि बागमती प्रदेशको संस्थापक सभापति हुनुहुन्छ। हाल केन्द्रीय सङ्गठन विभागको सदस्य हुनुहुन्छ। कठिन परिस्थितिमा सङ्गठनमा होमिएर निरन्तर संस्थापक भएर लागि पर्नुभएको छ। हाल सङ्गठन विभागमा पनि उहाँ सङ्गठनमा सक्रिय भएर लाग्नु भएको छ। उहाँ एकदम मिलनसार व्यक्तित्व हुनुहुन्छ, शालीन व्यक्तित्व हुनुहुन्छ, सबैसँग हातेमालो गर्न चाहनुहुन्छ। एकदम उहाँलाई म पार्टीमा निरन्तर देखि नै रहेको छु। उहाँलाई यदि पार्टीले दया गरेर पार्टीले हामी साथीभाइको भोटले उहाँलाई मतलब सांसदमा पठाउन सक्ने भूमिका खेल्न सक्यो भने उहाँले सम्पूर्ण मतलब चाहिँ नि क्षेत्रको लागि चाहिँ नि योगदान गर्नुहुनेछ भन्ने विश्वास गर्दै मेरो उहाँसँगको परिचय यही अन्त्य गर्छु।
हस्, धन्यवाद। मैले चाहिँ यहाँ छेउमा ठ्याक्कै आज नै मात्रै परिचय उहाँसँग भएको भएर त्यति धेरै त भन्न सक्दिनँ। अघि नै उहाँले आफ्नो परिचय दिँदाखेरि अलिकति मैले नोट गरेको चाहिँ अनिल शाक्यज्यू हुनुहुन्छ। उहाँ चाहिँ ललितपुर निवासी हुनुहुँदो रहेछ। अमेरिकामा बस्दाखेरि अथवा त्यहाँ जाँदा उहाँले चाहिँ ओसियन सिटी भनेर अमेरिकाले आफ्नो सहरहरूको चाहिँ प्रमोट गरेको मैले थाहा पाएँ। म हाम्रो देशमा चाहिँ माउन्टेन जहाँबाट हेर्दा नि माउन्टेन देखिन्छ, माउन्टेन सिटी भनेर किन डेभलप गर्न नसक्ने, त्यसको प्रमोट गर्न किन नसक्ने, यस्ता कुराहरूको लागि चाहिँ म संसदमा जान्छु भन्नुभएको छ। र उहाँ चाहिँ एउटा होटल व्यवसायी पनि हुनुहुँदो रहेछ। उहाँको यो अलिक फरक खालको मैले एजेन्डा जुन सुन्न पाएँ, त्यो एजेन्डा चाहिँ संसदमा गएर उहाँले त्यही सम्बोधन गर्ने अवसर उहाँलाई मिलोस्, मेरो शुभकामना छ।
मसँग सँगै बस्नुहुने डाक्टर अभिजित गुप्ता, आज उहाँलाई आज मात्र मैले चिनिरहेको छु। अहिले उहाँको सम्बोधनमा जुन उहाँले भन्नुभयो, हाम्रो जल्दा बल्दा समस्याहरू जुन ट्रान्सपेरेन्सी हुनुपर्ने, फास्ट सर्भिस हुनुपर्ने, यस्तो कुराहरू चाहिँ मलाई चित्त बुझ्यो। उहाँ चाहिँ अख्तियार आइटीमा पनि विज्ञ हुनुहुँदो रहेछ, अब क्यानको केन्द्रीय सचिव पनि हुनुहुँदो रहेछ पासवाला। जस उहाँ चाहिँ उहाँ भयो भने राम्रै हुन्छ भन्ने मैले चाहिँ देखेको छु।
धन्यवाद। मेरो छेउमा हाम्रो कुन्दन पण्डित सर हुनुहुन्छ। उहाँले धेरै कुराहरू राख्नुभयो, अब सबै त टिप्न सकेका छैन क्षमा है, तर उहाँको राम्रो कुरा के लाग्यो भन्दाखेरि उहाँ एउटा एकदमै राम्रै क्वालिफाइड पनि हुनुहुन्छ। युएसमै गएर आफ्नो डिग्रिजहरू पनि अचिभ गरेर आउनु भएको छ। उहाँले एमएससी चाहिँ क्लिनिकल रिसर्चमा गर्नुभएको छ। त्यो चाहिँ अघि हामीले डिस्कस गर्दाखेरि नै अलिकति इम्प्रेसिभ लाग्यो। अहिले लकिली डब्लुएचओको एउटा प्रोजेक्टमा पनि हामीले त्यसमा काम गर्न पाइरहेछौँ, त्यो क्लिनिकल सम्बन्धी भएकोले। बिएससी उहाँको कम्युनिटी हेल्थमा रहेको छ र उहाँको स्ट्रङ कुरा मलाई के मन लाग्यो, राम्रो लाग्यो भन्दाखेरि चेन्जेसको लागि अब हामी नै लाग्नुपर्छ, चेन्जेस अब हामीले नै ल्याउने हो र यही चेन्जेस ल्याउन आज हामी सबैजना यहाँ आएको छौँ भन्ने मेरो विश्वास पनि रहेको छ होइन। यो चेन्जेसको लागि उहाँले एउटा हेल्थ इन्सुरेन्सको पनि इक्जाम्पल पनि दिनुभएको थियो। हेल्थ इन्सुरेन्सको लागि एउटा त्यो हेल्थ इन्सुरेन्स लिन, मेडिकल इन्सुरेन्सको कुरा लिनलाई कतिको गाह्रो छ, हामीले कति स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले इक्जाम्पल सेट गर्नुभएको थियो। र हाम्रो देशमा चाहिँ के अचिभ गर्न पनि आन्दोलन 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 त्यसैबाट मात्र भएर जानुपर्छ। हामीले त्यो पनि चेन्जेस ल्याउने कुरा नै उहाँले राख्नुभयो। त्यो कसरी गर्ने भन्दाखेरि अब हामीले नै त्यसको लागि एउटा वैकल्पिक एउटा के उपचार गरेर ल्याउनुपर्छ। लास्टमा चाहिँ उहाँले त्यही don't get involve, यो हाम्रो प्रब्लम होइन भन्ने जुन एउटा मेन्टालिटी छ त्यसबाट चाहिँ हामी बाहिर निस्क्यो भन्ने कुरा भन्नुभएको छ। Thank you so much. म उहाँलाई बेस्ट विसेस दिन्छु। All the best.
राम्रो इन्ट्रोडक्सन दिनुभयो, धेरै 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 धन्यवाद। मेरो सँगै बस्नुभएको छ हाम्रो सृजना श्रेष्ठजी। उहाँ चाहिँ कोशी प्रदेशबाट हुनुहुन्छ। मेनली कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ वुमन इम्पावरमेन्टमा चाहिँ एकदम सशक्त भएर लाग्नु भएको छ। एकदम धेरै लिडरसिप रोलहरूमा पनि जानुभएको छ। ती रोलहरू मध्येमा एउटा चाहिँ क्यानको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसपछि उहाँले आफ्नो IT business पनि आफैले सम्हाल्नु भएको छ र धेरै वर्षदेखि चलाइरहनु भएको छ। उहाँ एउटा एजुकेटर पनि हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ यदि सांसद भएर आउनुभएछ भने हाम्रो रुरल डेभलपमेन्टमा, हाम्रो वुमन इम्पावरमेन्टहरूमा र IT बिजनेसमा हामीलाई डिजिटली एकदम धेरै अगाडि बढ्ने चान्सेसहरू चाहिएको छ। त्यसमा चाहिँ उहाँले एकदम धेरै सहयोग पुर्याउनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण म उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु।
Thank you. मेरो के अरे दायाँ बायाँपट्टि बस्ने मित्र र मेरो बायाँपट्टि बस्ने मित्र चाहिँ सँगैको साथीको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ विजय जैडोजी र उहाँ सुदूरपश्चिम जिल्लाबाट आउनुभएको रहेछ र उहाँको कार्य सम्पादन मूल्याङ्कन चाहिँ साँच्चै नै प्रशंसनीय छ र उहाँको बोल्ने शैली, उहाँको कन्फिडेन्स देख्दाखेरि चाहिँ एउटा नेतामा हुनुपर्ने, एउटा सांसदमा हुनुपर्ने गुण चाहिँ मैले उहाँमा देखेको छु। र पार्टी स्थापना कालदेखि नै अहिलेसम्मको समयसम्म खटिरहनु भएको छ निरन्तरता साथ, किनभने कुनै पनि परिस्थितिमा उहाँ चाहिँ नडगमगाइकन चाहिँ कन्टिन्युसली पार्टीको लागि काम गरिराख्नु भएको रहेछ र पार्टीको सुरुवात कालदेखि नै अहिलेसम्म हरेक अभियानमा अग्रणी भूमिका खेल्नु भएको सँगसँगै अन्तर्राष्ट्रिय स्तर फोरमहरूमा पनि उहाँहरूको राम्रो सम्बन्ध भएको कारणले चाहिँ भोलिको दिनमा कुटनीति सम्बन्ध बनाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र पोलिसी लेभलमा काम गर्नको लागि इन्टरनेसनल रिलेसनसिपहरूमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ र यसमा उहाँको विज्ञता भएको कारणले चाहिँ उहाँमा एउटा सांसदमा हुनुपर्ने गुण चाहिँ मैले देखेको कारणले चाहिँ उहाँलाई अग्रिम बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। मसँगै बस्नुभएका मेरा मित्र हुनुहुन्छ शङ्कर श्रेष्ठ। उहाँको विषयमा कुरा गर्नुपर्दा चाहिँ उहाँको जति प्रशंसा गरे पनि त्यो प्रशंसा चाहिँ कम हुन्छ जस्तो लाग्छ, किनभने 2079 असार 7 गते जब पार्टीको जन्म भएको थियो त्यो दिनदेखि आजका दिनसम्म चाहिँ निरन्तर उहाँको पार्टीलाई गरेको योगदान, पार्टीको नीति विचार सिद्धान्त कार्यशाला, नीति विचार कार्यशालामा गरेका उहाँले गरेका कामहरू यत्रो 6743वटा वडामा चाहिँ उहाँले गरेको निगरानी, उहाँले 753वटा स्थानीय निकायमा गरेको उहाँले गरेका कामहरू, उहाँले अहिले उहाँ चाहिँ केन्द्रीय सङ्गठन विभागको सचिवको जिम्मेवारीमा आजका दिनसम्म चाहिँ उहाँले देशैभरिका पालिका, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्रदेखि ल्याएर कुन कुन ठाउँमा निर्वाचन गराउने भन्नेदेखि ल्याएर हरेक कुरामा चाहिँ उहाँले अहिलेसम्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। र उहाँले अरूभन्दा पनि उहाँले चाहिँ जुन एउटा पोलिसीहरू पार्टीभित्र साङ्गठनिक कमान्डिङ कसरी गर्ने, साङ्गठनिक उसलाई चाहिँ कसरी मजबुत बनाउने, साङ्गठनिक सङ्गठनलाई चाहिँ कसरी मजबुत सुदृढीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँले गरेको योगदान वास्तवमै प्रशंसनीय छ। र यो कुराले गर्दाखेरि चाहिँ उहाँ पोलिसी मेकिङ लेभलमा चाहिँ अब्बल भोलि संसदमा जानुभयो भने उहाँले राम्रो पोलिसी बनाउनुहुन्छ। मैले यहाँलाई चाहिँ शुभकामना पनि दिन चाहेँ। धन्यवाद।
धन्यवाद। मेरो छेउमा पार्टीको अब्बल नेत्री, चितवनमा जाँदै गर्दाखेरि हजारौँको भिडमा कन्फिडेन्टका साथ आफ्नो कुरा पर्र चाहिँ दिन सक्ने र चितवन जिल्लाको उपसभापतिको रूपमा पनि काम गरिराख्नुभएका इमान्दार राजनीतिज्ञ र पोलिसी लेभलमा एउटा अब्बल भूमिका निर्वाह गर्न सक्ने क्षमता भएको प्रभा ढकाल हुनुहुन्छ। उहाँ सांसदमा जाँदै गर्दाखेरि हामीले तारिफ गऱ्यौँ तोसीमा सोभिताहरूको, अर्को प्रभाको तारिफ गर्न सक्ने योग्य व्यक्ति हुनुहुन्छ। उहाँलाई यो हामी सबैले संसदमा देख्न चाहन्छौँ। उहाँको जुन प्रत्याशी हुनुहुन्छ उहाँ एकदमै अब्बल रूपमा चाहिँ खरो रूपमा उत्रिन सक्ने, नीतिगत तहमा आफ्नो प्रभाव जमाउन सक्ने र उहाँले भन्नुभएको छ इमान्दारका साथ राजनीति गर्छु र आम नेपालीहरूको जसको आवाज छैनन्, आवाजविहीनहरू छन्, आवाजविहीनहरूको चाहिँ पक्षमा नीति निर्माण गरी समृद्ध नेपाली र सुखी खुसी नेपाली बनाउनको निम्ति काम गर्छु भन्नुभएको छ। उहाँलाई अग्रिम शुभकामना। धन्यवाद।
धन्यवाद सर। सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो दाहिने साइडमा हुनुभएको आदरणीय म्याम, म म्यामको बारेमा केही कुरा भन्न गइरहेको छु। म गर्वका साथ उहाँको परिचयसहित आज म केही कुरा राख्दैछु। उहाँ बासुमाया तामाङ, धादिङ क्षेत्र नम्बर 2बाट बिलङ गर्नुहुन्छ र उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सह कोषाध्यक्ष एवं सचिवालय सदस्य पनि हुनुहुन्छ र 2079को निर्वाचनमा उहाँले 5780 मत ल्याएर उपविजेता बन्न सफल हुनुभएको छ। र उहाँको कुरा भन्दै गर्दा एउटा महिला उद्यमी, सशक्त महिला उद्यमी, जसले एनएमई ब्रान्डको प्रोपाइटर, जसले 15 वर्षदेखि 27वटा देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा उहाँले चाहिँ आफ्ना प्रोडक्टहरू अर्ग्यानिक खाद्यान्न लगायत एकदमै अर्ग्यानिक विशुद्ध नेपालमा पाइने अचारहरू, विभिन्न प्रकारका अचारहरू बनाएर देश विदेशमा पठाउनुहुन्छ। उहाँले संसद भवनमा जाँदै गर्दा महिला उद्यमीका विषयलाई लिएर महिला सशक्तिकरणका आवाज बनेर नीति निर्माणमा उहाँको उल्लेखनीय भूमिका छ। यहाँलाई अग्रिम शुभकामना म्याम, धन्यवाद।
सम्पूर्ण सहकारी साथीहरूमा पूर्ण फेरि नमस्कार। मेरो दाहिने साइडमा बस्नुहुने मेरा आत्मीय मित्र म्याम पनि भन्छु र हामी 10औँ 11औँ वर्षदेखि सँगै नै च्याम्बर अन्तर्गत हामी सँगै काम गरेर पनि अगाडि बढेका थियौँ र उहाँ हुनुहुन्छ लिमा अधिकारीज्यू। र अनि अहिले पार्टीमा पनि हामी सँगसँगै नै दौडिएका छौँ र उहाँ एउटा म त के उद्यमी हो र मेरो उहाँको दाँजोमा उहाँ एकदमै सफल महिला उद्यमी हुनुहुन्छ र उद्यमीमा पनि उहाँ वित्तीय संस्थामा सङ्घ संस्थामा पनि त्यतिकै आबद्ध हुनुहुन्छ र विभिन्न अरू बिजनेसहरूमा पनि उहाँ एकदमै सक्रिय हुनुहुन्छ र हामी उहाँ त्यसपछि उहाँ च्याम्बरमा पनि सचिवसम्म महासचिवसम्म उहाँले सम्हाली बढ्नुभएको छ र विशेष त महिलाहरूलाई नै हामी महिला उद्यमीहरूलाई नै उहाँले सशक्तिकरणका लागि अगाडि बढाउनका लागि विभिन्न सिपमूलक तालिमहरू समेत दिनुभएको छ।
त्यसमा म आफै पनि सरिक भएर हामी दुईजना सँगसँगै सहकार्य गरेर हामी हिँडेका छौँ र उहाँको एकदमै क्षमता पीडित महिलाहरूलाई पनि एकदमै अगाडि बढाउनलाई उहाँको एकदमै क्षमता एकदमै धेरै देखिएको मैले देखेको छु। र त्यस्तै गरेर नीति नियम बनाउनमा पनि उहाँ एकदमै अब्बल भएको कारणले मेरो नजरमा उहाँ संसदमा जसरी भए पनि पुग्नुपर्छ भन्दै म अग्रिम शुभकामना सहित बधाई दिन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो दायाँपट्टि रहनुभएकी मेरो आदरणीय सहयोद्धा भन्छु म, मैले गर्वसाथ उहाँको नाम लिँदा मलाई एकदम गर्वान्वित हुन्छु, किनभने पार्टी जीवनमा लागिरहँदा चाहिँ सुरुवाती चरणदेखि पार्टीको संस्थापक सदस्य भएर जतिखेर रवि लामिछानेलाई कसैले विश्वास गरेका थिएनन्, त्यतिखेर उहाँले रवि लामिछानेको विचार बोकेर 77 जिल्लामा चाहिँ सङ्गठन विस्तारमा क्रियाशील भएर लागेको एउटा नेत्री हो। र उहाँको चाहिँ विभिन्न सङ्घ संस्थामा उहाँले डेभलपमेन्ट सेक्टरमा 20औं वर्षदेखि उहाँले गर्नुभएको योगदान, उहाँले चाहिँ शिक्षा क्षेत्रमा उहाँले खेल्नुभएको भूमिका, उहाँले सिकाइ बुझाइ, उहाँको अनुभवलाई चाहिँ साँच्चीकै उहाँले चाहिँ नीति निर्माणमा, पोलिसी मेकिङमा राम्रोसँग राख्न सक्नुहुन्छ भन्ने लाग्छ। र उहाँ चाहिँ पार्टी निर्माणको क्रममा 77 जिल्ला पुग्नु हुँदा चाहिँ उहाँले महिलाका मुद्दा राम्रोसँग पहिचान गर्नुभएको छ। महिलाका सशक्तिकरणका कुराहरू, महिलाका उत्पीडनका कुराहरू, महिलाका दुःख समस्या, महिलाको सशक्तिकरणका विषयमा चाहिँ संसदमा राम्रोसँग प्रस्तुत गर्नुहुन्छ, त्यस्ता विषय उठान गर्नु सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँ राम्रो प्रतिनिधि सभा सदस्य बन्नुहुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद मित्र। मेरो छेउमा मेरो राजनीतिक यात्राको एउटा सहयात्री प्रमिला कुलुजी हुनुहुन्छ। उहाँ नेवारी आदिवासी जनजाति समुदायको छोरी हुँदाहुँदै पनि एउटा सबल उद्यमी र एउटा महिलाहरूलाई सशक्तिकरण सशक्त बनाउने अब्बल भूमिका खेल्ने एकजना सबल महिला हुनुहुन्छ र पार्टीको सुरुवाती कालदेखि उहाँले पनि पार्टी निर्माणमा योगदान पुर्याउँदै आउनु भएको छ र उहाँको यो योगदानको कदर गर्दै र उहाँले आफ्ना सिपहरू, आफ्ना शिक्षाहरू सबै नीतिगत हिसाबले राज्यलाई चाहिने, समुदायलाई चाहिने आवाजहरू बुलन्द गरेर नीतिगत काम गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको कारणले गर्दा म उहाँलाई बधाई दिँदै सांसदको रूपमा देख्न चाहन्छु भन्न चाहन्छु।
फेरि एकताल सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। आज मेरो सँगै बस्नुभएको मेरो प्यारो साथी, हाम्रो घन्टीमय साथी सुनिता राईजीको बारेमा म केही बोल्न चाहन्छु। किन भन्दा उहाँ चाहिँ मकवानपुरमा जन्मिनु भएको थियो। उहाँले चाहिँ एउटा पोल्ट्री फार्म खोलेर महिला दिदीबहिनीहरूलाई मात्र होइन दाजुभाइलाई पनि काम दिएर सबैलाई समाजमा काम दिएर उहाँ बस्नुभएको छ। र त्यसपछि पनि उहाँले चाहिँ कृषि महिला समाज भनेर पनि एउटा फर्म खोल्नुभएको छ। त्यहाँ पनि महिला दिदीबहिनीहरूलाई 100 200 जना 150 जनालाई काम दिएर सिकाएर उहाँले आफ्नो त्यो महिला दिदीबहिनीहरूको जीविका चलाउने गरी उहाँले ट्रेनिङ दिएर काम दिनुभएको छ। र त्यसपछि उहाँले हाम्रो राष्ट्र स्वतन्त्र पार्टीमा अब आफ्नो ठाउँ मात्र होइन कि आफ्नो दिदीबहिनीलाई मात्र होइन देशमा पनि आफूले केही गर्न सक्छु भनेर उहाँले फेरि हाम्रो रास्वपामा आउनुभयो। त्यसपछि आउनुभयो र अहिले उहाँले जस्तै यो सदनमा जानुभयो भने उहाँले धेरै काम गर्न सक्नुहुन्छ। र उहाँ जस्तै सोबिता तोसीमाझी जस्तै होइन कि उहाँ एक नारी एक महिला सुनिता राई जस्तै हुने मैले देखेको छु। मलाई पनि सक्दो उहाँ जस्तै बनाइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो छेउमा बस्नुहुने साथी समिना मिया, उहाँ चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर 2 संस्थापक क्षेत्रीय सभापति पनि हुनुहुन्छ। उहाँ 79मा बन्ड सूचीमा पर्नुभएको महिला हो। त्यतिखेरको अवस्थामा चाहिँ उहाँ देशव्यापी दौरानमा निरन्तर खटिरहेको मैले देखेँ पनि।
उहाँले अघि नै भनेको कुराले पनि हामी प्रश्न हुन्छौँ कि उहाँ देशव्यापी रूपमा एकदमै पार्टीको कामहरूमा खट्नुभएको कुराहरू। अनि उहाँ चाहिँ एउटा मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुभएको छ। एउटा मुस्लिम समुदाय चाहिँ अल्पसङ्ख्यक समुदाय पनि पर्दछ। अनि एउटा मुस्लिम समुदायबाट उहाँ जतिको महिला यसरी खुलेर राजनीतिमा आउनुको लागि चाहिँ एकदम गर्वको कुरा पनि छ। यदि उहाँ संसद भवनमा पुग्नुभयो भने चाहिँ उहाँले आफ्नो समुदायको आवाजलाई चाहिँ बुलन्द रूपमा अगाडि उठाउनुहुन्छ भन्ने आशाका सहित शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much ma'am. त्यस्तै गरेर मेरो छेउमा बस्नुहुने मेरो एकदम आत्मीय मित्र, उहाँलाई चाहिँ मैले राजनीतिबाटै जोडेको हो। हामी केन्द्र केन्द्र लेभलको कुरा गर्छौँ, हामी चाहिँ ग्रासरुट लेभलबाट नै भेटिएका साथी हौँ। उहाँ भरतपुर वडा नम्बर 2 मा संस्थापक वडा सभापति हुँदै गर्दा म चाहिँ समानुपातिक उम्मेदवार भएर चितवन क्षेत्र नम्बर 2 मा खटिरहँदाखेरि हरेक वडा नम्बर 2 को टोल टोलमा चाहिँ भोट माग्नको लागि हामी आफ्नै गाडीको पछाडि स्पिकर राखेर दिनरात हामी चाहिँ भोट माग्दै हिँड्दै गर्दथ्यौँ। त्यो क्षणले चाहिँ हामीलाई राजनीतिक साथी मात्र नभइकन एउटा सुख दुःखको साथी पनि पाएको छु मैले। यो रास्वपाबाट मैले एकदम सुख दुःखको साथी पाएको छु। जुन बेला म 79 को चुनावमा एउटा हार बिहोर्दै गर्दाखेरि दुःखमा आत्तिनु हुँदैन है, सुखमा मात्तिनु हुँदैन है भनेर मलाई त्यो दुःखको क्षणमा मलाई मेरो आँसु पुछ्ने साथी चाहिँ राधिका तिमिल्सिना हुनुहुन्छ र उहाँ एकदम दुखी गरिब जुन पिछडिएका क्षेत्रहरूकोमा चाहिँ सेवा गर्दै आइरहनु भएको हो र उहाँलाई हामीले यदि संसदमा पठाउन सक्यो भने दूरदराजमा रहेका त्यो पिछडिएका क्षेत्रमा चाहिँ सेवा गर्नको लागि नीति नियम बनाउन सक्नुहुन्छ भन्ने आशाका साथ शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। सम्पूर्णमा फेरि पनि जय घन्टी। सबैजना यहाँ 32 जना उपस्थित भइरहँदाखेरि मैले धेरैजनासँग म परिचित नै छु। त्यसमध्ये पनि म आज आफ्नो छेउकै साथीको परिचय दिनुपर्ने भएको हुनाले मैले एम प्रसाद श्रेष्ठजीको भन्न चाहन्छु। उहाँ प्रवास नेपाली सम्पर्क विभागमा हुनुहुन्छ। उहाँले नेपालदेखि गाउँ गाउँदेखि विदेशसम्मका युवाहरूलाई जोड्ने, सङ्गठन विस्तार गर्ने संस्थापकको रूपमा पार्टीमा आबद्ध भएर आजसम्म पनि उहाँले चितवनमा दुई दुईवटा निर्वाचनमा पनि उहाँको अहम भूमिका थियो। उहाँसँग सँगै काम गर्ने मौका पनि पाएको थिएँ मैले। त्यसै गरी उहाँले युवा नेतृत्वलाई एकदम प्रोत्साहन गरेर अगाडि ल्याउने, सङ्गठनमा अझै मजबुतसँग लाग्नको लागि पनि उहाँको ठुलो योगदान रहेको मैले पाएको छु। र मैले उहाँलाई भोलि संसद भवनमा देख्न पाउँदाखेरि म गर्वका साथ भन्न सक्छु कि उहाँले आफ्नो युवादेखि लिएर युवाका पीडा, विदेशमा हुने पीडालाई पनि उद्योग धन्दाको रूपमा कसरी यहाँ युवाहरूलाई स्थापित गर्न सकिन्छ भन्ने कुरामा उहाँले जोरदारका साथ नीति नियममा उहाँको ठुलो भूमिका रहने पनि जानकारी गराउँछु। हस्त, धन्यवाद।
धन्यवाद। नमस्कार सम्पूर्णमा। नजिकै रहेका मेरा साथी प्रदीप तिमल्सिना साजन, हामी 17 वर्ष अगाडि कर्मभूमिमा सँगै भेटिएका थियौँ र आज फर्केर सँगै बस आज सँगै छौँ। उहाँको अब जति तारिफ गरेर पनि त्यो आज सकिँदैन एक मिनटमा, तर पनि उहाँको जुन ऊर्जा जोस थियो, हिजो हामी प्रवास भूमिमा सँगै सामाजिक काम गर्दा हातेमालो गर्दा होस् र फर्केर यो राष्ट्र रूपान्तरणको लागि जुन हाम्रो रवि लामिछाने पार्टी सभापति लिनुभएको जुन पार्टी स्थापना गर्नुभयो, यसको लागि उहाँको अपूरणीय र एकदमै योगदान रहेको छ। उहाँ जुझारु युवा जो आफू सक्षम भएर नेतृत्वकारी भूमिकाहरू ऱ्याटको केन्द्रीय संयोजक भएर उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँले चाहिँ आज निरन्तर रूपमा पार्टी सङ्गठनलाई विस्तार गर्नको लागि देशव्यापी रूपमा डे वानदेखि निरन्तर रूपमा चाहिँ हरेक कार्यक्रमहरूमा व्यवस्थापन गर्दै र कार्यक्रमका हरेक नीति नियमहरूलाई चाहिँ उहाँले परिमार्जन गर्दै सहयोग गर्दै अगाडि बढ्नुभएको छ। उहाँले युवाको प्रतिनिधित्व गर्दै भोलि संसदमा गएर ती दबिएका आवाजहरूलाई बुलन्द रूपमा चर्को स्वरमा अरूको कानमा घन्टी बज्ने गरी चाहिँ उहाँले प्रस्तुत गर्नुहुनेछ। उहाँले गर्नुभएको योगदान चाहिँ भोलि यो संसदमा गएपछि सबैले सुन्नेछ। धन्यवाद।
धन्यवाद। मेरो छेउमा हुनुहुन्छ प्रभावशाली नेता, नाम साजन विक। शिक्षा उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध ब्याचलर, अन्तर्राष्ट्रिय सम्बन्धमा ब्याचलर र उहाँ हुनुहुन्छ प्रत्यक्ष भक्तपुरबाट 2 नम्बरबाट चाहिँ गएको चुनावमा चाहिँ प्रत्यक्षको उम्मेदवार पनि हुनुहुन्छ। उहाँलाई मैले सुरुदेखि वाच गरेको छु, किनभने उहाँको त्यो मान्छेलाई हेर्ने बित्तिकै उसको जुन फर्स्ट लुक हुन्छ नि त्यसले धेरै म्याटर गर्दो रहेछ। उहाँको त्यो पर्सनालिटी, उहाँको त्यो चाहिँ राजनीतिक पोलिटिकल एउटा कल्चर बोकेको मान्छे, हरेक कुरालाई पोलिटिकल हिसाबमा चाहिँ नोट गरेर उहाँले चाहिँ जुन उहाँका मैले इन्टरभ्यूहरू पनि धेरै देखिरहेको छु, धेरै उहाँको इन्टरभ्यूहरू मैले सुनेको छु। उहाँले जुन विषयमा बोल्नुहुन्छ, जुन विषयमा उहाँले चाहिँ इन्टरभ्यूहरू गर्नुहुन्छ, जुन विषयमा उहाँले चाहिँ पार्टीका नीति र सिद्धान्तभन्दा बाहिर नगइकन एउटा चाहिँ पार्टीको सिद्धान्तलाई फलो गरेर आजको मितिसम्म निरन्तर सङ्गठनलाई निर्माण र सङ्गठनलाई विस्तार गर्ने सहयोगको चाहिँ जुन उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभएछ, उहाँको लागि चाहिँ उहाँ मेरो प्रेरणाको स्रोत पनि मैले मानेको छु। उहाँलाई देख्दाखेरि मलाई आफूलाई पनि म ऊर्जा, मलाई त्यस्तो फिल आउँछ। र सँगसँगै सदनमा ढुक्कका साथ भन्छु, हामीले उहाँलाई देख्दै गर्दा, सदनमा ढुक्कका साथ भन्छु, हामीले उहाँलाई देख्दै गर्दा यति ढुक्क हुनुहोस् कि हामीले कहिले पनि उहाँलाई त्यहाँ पठाएर गिल्टी फिल गरेनौँ। उहाँ चाहिँ त्यो लेभलको मान्छे चाहिँ सक्षम नेतृत्व होइन रहेछ भने हामीले कहिले पनि गिल्टी फिल गर्दैनौँ। धन्यवाद।
धन्यवाद। आज म यहाँहरू सामु एउटा यस्तो व्यक्तित्वलाई म परिचित गराउन गइरहेको छु। उहाँको नाम सञ्जीव गोले, उहाँलाई गाउँमा चाहिँ उत्तरमान गोले भनेर पनि चिन्नुहुन्छ। उहाँ लामो समयदेखि सामाजिक र राजनीतिक आन्दोलनमा सहभागी हुँदै आफ्नो एउटा भ्रष्टाचार, व्यथिति र विसङ्गतिका विरुद्धमा आफ्नो आवाजहरूलाई सशक्त ढङ्गले एउटा बोल्ने एउटा वक्ताको रूपमा पनि र एउटा सामाजिक अभियन्ताको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। र उहाँले अहिले मास्टर डिग्री गर्नुभएको छ र उहाँ अहिले विभिन्न पेसाहरूमा पनि समावेश भएर समाज रूपान्तरणको बाटोमा एउटा सशक्त भूमिका निर्वाह गरिरहनु भएको छ। र उहाँ अहिले शिक्षण पेसामा पनि हुनुहुन्छ र उहाँले अहिले त्यो शिक्षण पेसा दिँदै गर्दाखेरि पनि उहाँले आफ्नो त्यो निस्वार्थ भावनाबाट शिक्षण पेसा चाहिँ उहाँले गरिरहनु भएको छ, कुनै पनि तलब नलिकन र भोलिन्टियरी जो गरिरहनु भएको छ। यो कर्मलाई देख्दाखेरि लाग्छ सबैले साँच्चीकै एउटा खालको समाज परिवर्तनको लागि आफ्नो योगदान गर्न सकियो भने एउटा राम्रो इक्जाम्पल दिन सकिन्छ भन्ने उहाँको एउटा उदाहरणको रूपमा म उहाँलाई प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण एन्टायर टिमलाई। आज मेरो नजिक एकजना होनहार प्रतिभा हुनुहुन्छ, उहाँ हुनुहुन्छ दीपक सुनवार। उहाँ अमेरिकादेखि आउनुभएको छ। प्रवास विभाग अमेरिकाको सभापति हुनुहुन्छ उहाँ। उहाँ लामो समयदेखि आफ्नो व्यवसाय गर्दै व्यवसायमा एकदम सफलता प्राप्त गर्न सफल हुनुभएको उहाँ व्यक्तित्व, उमेरले 48 हिँड्दै गरेको उहाँ चाहिँ प्रवासी नेपालीहरूको हकहितको लागि आवाज उठाउँछु भनेर उहाँ अमेरिकादेखि नेपालसम्म आइपुग्नु भएको छ। मलाई लाग्छ उहाँले सम्पूर्ण प्रवासमा रहनुभएको सम्पूर्ण नेपालीहरूको निम्ति सशक्त रूपमा आवाज उठाउन सकिन्छ। त्यसैले हामी सबैले उहाँलाई देख्न पाउनुपर्छ संसदमा। यही भन्दै धन्यवाद।
Thank you. नमस्कार सबैजनालाई। फेरि पनि भर्खर उहाँले भन्नुभयो म प्रवासबाट प्रतिनिधित्व गरेर आएको व्यक्ति हो, त्यही भएर म कसैलाई पनि पर्सनल त्यति खासै चिन्दिनँ म। त्यसै गरी मेरो नजिकै हुनुहुन्छ सुभाष गैरीजी हुनुहुन्छ। उहाँले जुन अग्लो सेसनमा जुन उहाँले आफ्नो परिचय दिँदाखेरि जुन कुरा मैले सुन्ने मौका पाएँ, उहाँ चाहिँ विगत लामो समयदेखि यो अभियानमा नेपालमा सुशासन, भ्रष्टाचार मुक्त देश र देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने अभियानमा चाहिँ लामो समयदेखि उहाँ लागिरहनु भन्ने कुरा मैले बुझेँ। र अब आउने आसन्न निर्वाचनमा उहाँको यो समानुपातिक उम्मेदवारको नाम सुनिश्चित होस् भन्ने म कामना गर्दै उहाँलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्णमा फेरि पनि नमस्कार। सरस्वती सिटौलाजी, महिला नेत्री, उमेरले दिदी तर अध्ययनमा निरन्तर रुचि राख्ने पोलिटिकल साइन्सको विद्यार्थी हुनुहुन्छ उहाँ। अहिले मास्टर्स पोलिटिकल साइन्समा फोर्थ सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ। ब्रान्डले होइन ब्रेनले नीतिगत बहस गर्ने क्षमता निर्धारण गर्ने हुँदा उहाँले पोलिटिकल्ली संसदीय प्रणालीमा राम्रो योगदान दिन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। महिलाको क्षेत्रमा मात्रै होइन, राजनीतिकै समग्र मुद्दामा उठान गर्न सक्ने नेत्रीका रूपमा सरस्वतीज्यूलाई सांसदको रूपमा अगाडि देख्दा म अत्यन्त खुसी हुनेछु। ब्याङ्किङ केरियरको अनुभव बोक्नुभएको उहाँ कुशल गृहिणीसँगै देशलाई नेतृत्व गर्न सक्ने नैतिक नीतिगत मुद्दाहरू उठाउन सक्ने नेतृत्वको रूपमा देख्छु। उहाँलाई समानुपातिक निर्वाचनको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद नजिकको भाइ। मेरो नजिकै हुनुहुन्छ, एक मिनटको समयमा उहाँको म गुणगान गाएर सक्दिनँ। उहाँ अरनिको पाँडे हुनुहुन्छ। उहाँ आफ्नो जीवनकालमा चाहिँ अमेरिकामा 19 वर्ष जीवन व्यतीत गरेर प्राध्यापकको रूपमा रहेर काम गर्नुभएको। उहाँ एउटा अब्बल भूमिकामा बसेर अमेरिकामा पनि काम गरेर 13 वर्ष अघि नेपाल फर्कनु भएर केही गर्छु भन्ने हुटुटी बोकेर आउनुभएको एउटा अब्बल नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई चिनोस् भन्न चाहन्छु। उहाँको अत्यन्त छ क्लाइमेट एन्ड पल्युसन सल्युसनमा पनि उहाँको भूमिका छ। नेसनल प्लानिङ एन्ड सस्टेनेबल डेभलपमेन्टको लागि उहाँको then छ। ट्रान्सपरेन्सी कोलाबोरेसनमा छ, इन्स्टिट्युसन बिल्डिङमा छ, टिचिङ एन्ड मेथोलोजीमा छ। त्यस्तै गरेर उहाँ चाहिँ एउटा member national planning commissions government of नेपालको पनि उहाँ हुनुहुन्छ। त्यस्तै गरी चेयरम्यान, त्यस्तै गरी सेन्ट्रल कमिटी मेम्बर राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान हुनुहुन्छ भन्दै उहाँको गुणगान गाएर म सक्दिनँ। उहाँलाई नेतृत्वको लागि शुभकामना छ।
मेरो छेउको साथी देवसिंह ऐरी चाहिँ हामी संसदमा नगए पनि उहाँ चाहिँ जानै पर्छ। उहाँ चाहिँ डोल्पा जिल्लाको एकमात्र उम्मेदवार हुनुहुन्छ। डोल्पा जगदुल्ला गाउँपालिकाबाट आउनुभएको छ। पेसामा इन्जिनियर हुनुहुन्छ, कम्युनिकेसन र इलेक्ट्रोनिक्स इन्जिनियर हुनुहुन्छ। उहाँ अहिले संसद जानुभयो भने महावीर पुनले भन्दा बढी देशलाई योगदान गर्न सक्नुहुन्छ, म विश्वस्त छु। उहाँको वेबसाइट हेर्नु होला, उहाँले एकदमै धेरै नयाँ आइडियाहरू निकाल्नु भएको छ। डोल्पाको एकदम दुर्गम दुर्गम ठाउँमा चाहिँ अब ड्रोनहरू मार्फत कसरी चाहिँ दूरीहरू घटाउनेतिर काम गरिराख्नु भएको छ। र अघिदेखि चाहिँ अब आज सुर्खेत फर्किनुपर्ने हुटुटीमा हुनुहुन्छ। अब समयको महत्त्व सबैजनालाई, तर देवसिंहजीलाई सांसद हुनेमा अहिले नै बधाई भन्छु। हस्, धन्यवाद।
Thank you sir. मेरो साइडमा मित्र एकदम चर्चित स्पष्ट वक्ता, दह्रो बोल्ने एकदम स्पष्ट वक्ताजी हुनुहुन्छ रमेश प्रसाईजी। उहाँ हामीले त पहिल्यैदेखि चिन्दै आएको। उहाँ भन्नुपर्दा नेपालमा जति कुरीति बेथिति र भ्रष्टाचारहरू जति छन् उहाँले जति दह्रो रूपमा बोल्नुहुन्छ नि, मैले चिन्नु पर्दा अब यो क्षेत्रमा उहाँलाई चिन्दा नेपालको स्टेफेन हकिन्स भन्दा पनि खतरा लाग्छ उहाँको जुन उ गर्दाखेरि। तपाईँको त्यो कारणले उहाँलाई भोलि संसदमा पुर्यायो भने हामीले कुनै ठाउँमा उहाँको आधारले पनि हजारौँ मान्छेहरू शिक्षा लान सक्छ, मोटिभेसनल स्पिच लान सक्छ, हामीले एउटा न्यू एरा चेन्ज गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। त्यसै कारणले उहाँलाई संसदमा लानुपर्छ भन्ने मेरो भनाइ छ।
मेरो दायाँपट्टि शमशेर बहादुर श्रेष्ठ दाई हुनुहुन्छ। दाईको नामै गजब छ, शमशेर बहादुर श्रेष्ठ भनेपछि नामका हिसाबले उहाँ संसदमा जानुपर्छ। यो मैले किन भने नाम बाहेक उहाँको बारेमा केही थाहा छैन। तपाईँले अब प्रमोसन गर भन्नुभयो, मान्छे चिन्न पाइएन, आज बल्ल परिचय हुँदैछ। त्यस कारण अब इमान्दारी नै रास्वपाको मेरुदण्ड हो भने मैले कसरी बेइमानी गरौँ, मलाई केही त थाहा छैन उहाँका बारेमा। त्यस कारणले उहाँलाई हात जोडेर मलाई केही थाहा नभएकोमा क्षमा याचना गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद रमेशजी। मेरो अगाडि हुनुहुन्छ रुक्मिणी भारती नेत्री, नेपालको पूर्व सुनसरी धरानबाट समानुपातिक उम्मेदवारको प्रत्याशी हुनुहुन्छ। उहाँ महिला नेत्री हुनुहुन्छ र रास्वपाको एकदमै जुझारु नेत्री, इमान्दार, स्पष्ट वक्ता, होइन, समाजसेवी व्यक्तित्व र उहाँ जस्तो महिला जसरी पनि यसपालि समानुपातिक उम्मेदवारमा सिलेक्सन भएर संसदमा गएको हेर्न म चाहन्छु, किनभने उहाँले अघिल्लोपल्ट पनि प्रयास गर्नुभएको रहेछ, सक्नु भएन, तर पनि उहाँ हरेस नखाइकन निरन्तर यो यात्रामा लागिरहनु भएको छ। यसपल्ट चाहिँ पक्कै पनि यहाँलाई त्यो सुअवसर जुरोस्, मिलोस्, हामी सबैको सहयोग सद्भाव रहनेछ। यहाँलाई चाहिँ सभासद नेत्रीको रूपमा देख्न पाइयोस् र यहाँले पछाडि परेका महिला, सम्पूर्ण महिलाहरूको नेतृत्व गर्दै महिला सशक्तिकरणमा यहाँको महत्त्वपूर्ण योगदान रहोस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण सहभागी, यो प्रक्रियामा सहभागी व्यक्तित्वहरूमा साह्रै आनन्द पनि आयो। विशेष गरी दुई कारणले आनन्द आयो यस सेसनमा। एउटा, सामान्यतया हामी आफ्नो बारेमा हुन पनि नेचुरल्ली आफ्नो बारेमा आफूलाई भन्दा कसलाई बढी थाहा हुन्छ र, एक नम्बरमा। दोस्रो कुरामा धेरैजनाले धेरैजनालाई पहिलो पटक पनि भेट्नु भएको थियो होला र बसेदेखि हल्ला पनि नगर्नु भन्ने, एकअर्कासँग बोल्नु पनि नबोल्नु भन्ने, अनि फेरि बोल्न चाहिँ फेरि अर्कोको बारेमा बोलिदिनु भन्ने एउटा अप्ठ्यारो परीक्षा जस्तो थियो। त्यही भएर पनि रमेश प्रसाई सरले इमान्दारिताका साथ शुभकामना मात्रै दिनु पर्यो। खैर, अनि अर्को आनन्द किन आयो भने अघिल्लोमा भन्दा यो पटक एक मिनटमा सक्न गाह्रो भएन यहाँहरूलाई, धेरै धेरै साथीहरूलाई, त्यो पनि आनन्द आयो। धन्यवाद। अलिकति रमाइलो कुरा पनि। र पियर इन्ट्रोडक्सन सेक्सन साँच्चै नै मेरो विचारमा महत्त्वपूर्ण एउटा कल्चरको रूपमा, एउटा संस्कृतिको रूपमा हाम्रो पार्टीले विकास गर्दै लग्यो भनेदेखि, किनभने यहीँ पनि हेर्नुहोस् न, म चाहिँ हुनैपर्छ, अरू भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हाम्रो वातावरण छ भनेदेखि हामी हरेकले कमसेकम अर्को एकजनालाई चाहिँ बनायो भने राम्रो हुन्छ भन्ने सन्देश बनावटी रूपमा होइन, सायद रियलाइज नै गरेर हामीले सेयर गऱ्यौँ। त्यो हाम्रो एउटा स्ट्रेन्थ हो। अब एउटा अर्को सेसन छ, त्यसमा हामी यो प्रक्रियामा अझ गहन रूपमा, घनीभूत रूपमा छलफल गर्छौँ। त्योभन्दा अगाडि यहाँ चाहिँ मलाई गुगल फर्म पार्टीले प्रोभाइड गरेको छ लिङ्क, यहाँहरू सबैलाई भन्ने जानकारी आएको छ र त्यो गुगल फर्म चाहिँ यहाँहरूले भर्नुभयो कि भर्नु भएन? हुन त यहाँ पार्टीले उपलब्ध गराएको गुगल फर्म सबै उम्मेदवारबाट भराउने भनिएको छ। अब यहाँ अहिले नै यहाँ इन्टरनेट कनेक्सन पनि त्यति राम्रो छैन जस्तो लाग्छ मलाई। त्यो हुनाले यहाँहरूले त्यति चाहिँ सुनिश्चित गरिदिनु होला। यहाँहरूसम्म गुगल फर्म आइसकेको छैन भनेदेखि दुईटा कुरा हुनसक्छ। एउटा सम्बन्धित पार्टी निकायमा सम्पर्क गरेर त्यो फर्म लिएर भर्नु पर्यो, अथवा साथीबाट, तपाईँहरूको साथीबाट कसैलाई आएको छ भने उहाँसँग लिङ्क लिएर पनि त्यो गुगल फर्म भरिदिन सक्नुहुन्छ। कृपया त्यो चाहिँ जसरी पनि कतै नोट डाउन गरेर भने पनि नबिर्सिकन गर्नुहोला। अब अर्को, अब आज कस्तो भइरहेछ भने दुई तिनजना साथीहरूले अलिक ढिला भएको भनेर पनि भन्नुभएको छ। तर अब यो परीक्षाको दिन कस्तो हुँदो रहेछ भने जति ढिला भए पनि परीक्षा हल छोड्न नमिल्दो रहेछ। त्यो हुनाले जिन्दगी त यहाँहरूले व्यवसाय पेसा सबैलाई त एक ठाउँमा राखेर पार्टीको लागि हिँड्नु भएको छ, आज एक दिन आफ्नै लागि त नदिने कुरै भएन होइन। अब हामी छलफलको क्रममा अघि यहाँहरूले एक अर्कालाई इन्डोर्स गर्नुभयो। अब मलाई यहाँ यो मेरो कार्यक्रम होइन, पार्टीले निर्दिष्ट गरेको फर्म्याटमा म छलफललाई अगाडि बढाउन चाहँदैछु। यसमा के भनिएको छ भने आपसी संवाद, नेटवर्किङ इन्टरेक्सन विन्डो भनेर भनिएको छ। अब करिब 1.5 घन्टादेखि 2 घन्टा उम्मेदवारहरूलाई आपसमा संवाद, गफ, अन्तर्क्रिया गर्नको लागि समय दिने भनिएको छ। र उद्देश्य चाहिँ के हो त भन्दा एक अर्कालाई बुझ्ने। अब 1-1.5 घन्टा बोलिसकेपछि कसैले पनि भन्नुहुने छैन कि मलाई अर्को साथीको बारेमा जानकारी छैन भनेर। आपसी बुझाइ, अनुभव साझेदारी, क्षेत्र विषयगत समझ र सहकार्य संस्कार विकास र त्यसका आधारमा अर्को साथीलाई सहयोग गर्ने वा आफ्नो उम्मेदवारी फिर्ता लिने निर्णय गर्ने समय। अब हुनसक्छ यहाँ अनेस्टली स्पिकिङ कतिलाई चाहिँ मभन्दा अघि अरण्यको सरले भन्नुभयो कि मभन्दा यतापट्टिको डोल्पाको साथी चाहिँ जानुभयो भने, ऐरीजी जानुभयो भनेदेखि चाहिँ त्यो प्रतिनिधित्वको अर्थ चाहिँ अझ बलियो हुन्छ होला, समानुपातिकको एउटा त्यो जुन इसेन्स छ त्यो निर्वाचन प्रणालीको भन्ने जस्तो राख्नुभयो। अब छलफलको क्रममा अघि भएको पियर इन्ट्रोडक्सन र सेल्फ इन्ट्रोडक्सनको ब्याकग्राउन्डमा यहाँहरूले एक अर्कासँग कुरा गर्नुहुनेछ र अब कसरी अगाडि बढ्ने, कस्तो रोल खेल्ने भनेर सल्लाह गर्नुहुनेछ। रेकर्डिङ नीति चाहिँ के छ भने केवल भिजुअल रेकर्डिङ गर्ने, त्यो पनि उम्मेदवारहरू बीच 1-to-1 छलफल भएको देखिने गरी मात्र साउन्ड म्युट गरेर चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। साउन्ड रेकर्ड नगर्नुपर्ने प्रक्रिया छ यसमा। कसैले उम्मेदवारी निरन्तरता वा फिर्ता सम्बन्धी निर्णय गर्न चाहे त्यो पूर्णत स्वैच्छिक हुनेछ।
कुनै प्रकारको दबाब, अनुचित प्रभाव उम्मेद्वार छनौट रूपरेखाको मर्म विपरीत हुनेछ। यहाँ कसैले यहाँहरूलाई भनेको पनि छैन र त्यो मान्न पनि परेन। फेरि एकपटक उद्देश्य म दोहोर्याउन चाहन्छु छलफलभन्दा अगाडि। आपसी बुझाइ, अनुभव साझेदारी, क्षेत्र र विषयगत समझ एकअर्काको र सहकार्य संस्कार विकास र त्यसका आधारमा अर्को साथीलाई सहयोग गर्ने वा आफ्नो उम्मेदवारी फिर्ता लिने अथवा आफ्नो उम्मेदवारीको लागि सहयोग लिने हो, त्यसको लागि निर्णय गर्नको लागि चाहिँ यो समय छुट्याइएको छ। अब खुलेर आनन्दले यहाँले एकअर्काको बिचमा सल्लाह गर्न पाउनुहुनेछ। धन्यवाद। हजुर, हामी यही हलमा यहीँ बसेर छलफल सल्लाह गर्ने भनेको छौँ। हजुर हजुर, भनिएको केही पनि छैन प्रक्रिया मेरो हिसाबले वरिपरिको साथीहरू, तर यो लुज अन्डरस्ट्यान्डिङ, लुज डिस्कसन हुनाले मुभ भएर अथवा योभन्दा बाहिर हामी जाँदैनौँ। यो चाहिँ।